नमस्कार, उज्यालो टप 10 न्युजमा स्वागत छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईसँग आज नेपालका लागि स्विजरल्यान्डकी राजदूत एलिजाबेथ भोन क्याप्लरले द्विपक्षीय हितका बारे भेटवार्ता गरेका छन्। राजदूत भोन क्याप्लरको मुख्यमन्त्री राईसँग यो दोस्रो भेट हो। यसअघि पौष 1 गते मुख्यमन्त्री राई र क्याप्लर बीच भेटघाट भएको थियो। आजको भेटघाटमा राजदूत भोन क्याप्लरले पहिलेकै भेटघाटको निरन्तरताको रूपमा स्विस सहायता सञ्चालनमा भएका परियोजनाका बारे थप छलफल र समीक्षा गर्न चाहेको उल्लेख गरिन्। राजदूत क्याप्लरले प्रदेश नम्बर 1 मा लगभग 2 अर्ब बराबरको सहयोग कार्यक्रम सञ्चालन भएको बताउँदै ती कार्यक्रमबारे प्रदेश सरकारको पृष्ठपोषणको अपेक्षा रहेको उल्लेख गरिन्। निर्वाचन आयोगले आसन्न स्थानीय तह निर्वाचनका लागि 2 करोड मतपत्र छाप्ने भएको छ। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले कुल मतदाताको 15% बढी मतपत्र छापिने बताए। मतदानका बेला विभिन्न कारणले हुन सक्ने अभावको जोखिमलाई मध्यनजर गर्दै केही मतपत्र स्टक राख्ने गरी 2 करोड मतपत्र छाप्ने तयारी गरिएको हो। नेकपा एमाले स्थानीय तह निर्वाचनमा उम्मेद्वार छनौट गर्नका लागि 6वटा मापदण्ड तय गरेको छ। एमालेको बिहिबार सम्पन्न केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि पार्टीको उम्मेद्वार छनौटका लागि 6वटा मापदण्ड तय गरेको हो। स्थानीय तह उम्मेद्वारका लागि पार्टी नीति र कार्यक्रमप्रतिको प्रतिबद्धता, निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन, लोकप्रियता र विजयको सुनिश्चितता, आन्दोलनमा योगदान र पार्टीप्रतिको निष्ठा, कार्यक्षमता, विकास र सुशासनप्रतिको दृष्टिकोण, सन्तुलन र समावेशितालाई ध्यानमा राख्दै उम्मेद्वार चयन गर्ने निर्णय गरिएको हो। राष्ट्रिय मानव अधिकार आयोगले मोरङ घटनाका दोषीको पहिचान गरी कारवाहीको दायरामा ल्याउन आग्रह गरेको छ। मोरङको लेटाङ स्थित शिक्षा विकास माविमा अध्ययनरत एक बालिकालाई शिक्षकले दुर्व्यवहार गरेको भनिएको घटनाको विषयलाई लिएर गत शुक्रबार भएको छलफलको क्रममा आक्रोशित स्थानीयको आक्रमणबाट प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको घटनामा आयोगले सरकारको ध्यान आकर्षण गराएको हो। नेपाल विद्युत प्राधिकरणले शुक्रबारदेखि भारतसँग प्रति युनिट 28 रुपैयाँमा बिजुली खरिद गर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले बिहिबार पत्रकार सम्मेलन गरेर भारतसँग अहिलेसम्मकै उच्च मूल्यमा बिजुली खरिद गर्ने गरी छलफल गरेको जानकारी दिए। भारतमा बिजुली महँगो भएको भन्दै प्राधिकरणले बिजुली नकिन्दा नेपालका कतिपय औद्योगिक क्षेत्रमा बिजुली अभाव भएको थियो। तर बुधबार भने नेपालले भारतीय बजारबाट महँगोमै भए पनि बिजुली किन्ने गरी सम्झौता गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन निर्वाचनसम्म निरन्तर रहने बताएका छन्। नेपाली कांग्रेस तनहुले पार्टी कार्यालय दमौलीमा आयोजना गरेको कार्यक्रममा बिहिबार देउवाले गठबन्धन गरेर स्थानीय तहको निर्वाचनमा जाने बताएका हुन्। उनले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्म पनि गठबन्धन गर्न जरुरी रहेको समेत उल्लेख गरे। सरकारी लगानीमा रहेका गोरखकाली रबर उद्योग र बुटवल धागो कारखाना निजी क्षेत्रबाट प्रस्ताव आह्वान गरी पुनः सञ्चालन गर्न सिफारिस भएको छ। अर्थमन्त्री जनार्दन शर्माले गत 15 कार्तिकमा संस्थान उद्योग पुनः सञ्चालन गर्न के कस्तो मोडालिटी उपयुक्त हुन्छ भनी अध्ययन गर्न एक कार्यदल गठन गरेका थिए। उक्त कार्यदलले बुटवल धागो कारखाना र गोरखकाली रबर उद्योग सञ्चालन गर्न निजी क्षेत्रलाई आह्वान गर्न सकिने सिफारिस गरेको हो। गोरखकाली रबर उद्योग 2071 चैत्रदेखि र बुटवल धागो कारखाना 2064 सालदेखि बन्द रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जाने भएका छन्। उनी चैत्र 18मा भारत जाने तयारी छ। यसअघि देउवाको भारत भ्रमण रद्द गरिएको थियो। भाइब्रेन्ट गुजरात समिटमा भाग लिन देउवा भारत जाने भने पनि कोरोनाका कारण उक्त कार्यक्रम नै स्थगित भएपछि भ्रमण रद्द गरिएको थियो। प्रधानमन्त्री देउवाको भारत भ्रमणबारे परराष्ट्र मन्त्रालयले भने अहिलेसम्म आधिकारिक जानकारी भने दिएको छैन।
प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाका संगठनमा रहँदा प्राप्त गरेका तालिम, ज्ञान, सिप र अनुभव नेपाली माटोमै लगाउन भूपू सैनिकलाई आह्वान गरेका छन्। भवानी दलगण तेघरी ब्यारेकमा आयोजित भूपू सैनिक सम्मेलनलाई सम्बोधन गर्दै उनले राष्ट्र र समाजलाई दिएको योगदान कहिल्यै खेर नजाने भएकाले परिश्रम र देशभक्तिको ज्ञान अरूलाई सिकाएर सहयोग पुर्याउनु पर्ने बताएका हुन्। नेपालका लागि सर्वाधिक अन्तर्राष्ट्रिय गोलकर्ता सावित्रा भण्डारी चोटमुक्त भएर 13 महिनापछि फुटबल खेल्न मैदान फर्किएकी छिन्। सावित्राले राष्ट्रिय महिला लिग अन्तर्गत त्रिभुवन आर्मी विरुद्धको उद्घाटन खेलमा वैकल्पिक खेलाडीका रूपमा दोस्रो हाफमा मैदान प्रवेश गरी 13 महिना 7 दिनपछि प्रतिस्पर्धात्मक खेलमा सहभागी भएकी हुन्। सावित्राले 2077 सालको महिला लिगमा फागुन 3 गते भएको दशौं चरणको खेलका क्रममा घुँडाको इन्टेरियर क्रुसियल लिगामेन्ट इन्जुरी पछि बाँकी खेल गुमाएकी थिइन्। एपीएफले उपाधि जितेको त्यो संस्करण 10 खेलमा कीर्तिमानी 43 गोल उनले गरेकी थिइन्। हवस् त, उज्यालो टप 10 न्युज सकियो। सूचना, समाचार र मनोरञ्जनका लागि उज्यालो प्रदेश मिडिया हेर्दै रहनुहोला। नमस्कार।